दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने समाचार निकै महत्त्वपूर्ण छ। दिनभर आज कहाँ के भइरहेको छ त यसबारे सम्पूर्ण जानकारी दिन हामी उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोस्। कुलमान घिसिङको दल दर्ता गर्ने निर्णय भोलि टुङ्गोमा लाग्नेछ। जनार्दनमाथि खनिए हरिबोल गजुरेल भन्दैछन्, व्यक्तिगत महत्वाकांक्षीका लागि फेरि पार्टी फुटाउन खोजिरहेको आरोप समेत लगाएका छन्। रक्षा बमलाई मन्त्री बनाउनबाट रोकेको सुदनको अडियो बाहिरिएको छ। सुशीला सरकारलाई सर्वोच्चको झड्का, प्रचण्डले छाडे माओवाद। चुनाव चिन्ह तारा राख्दा वामदेव गौतम भने खुसी। रोजगारीका लागि 3 महिनामा बाहिरिएका छन् 2 लाख भन्दा बढी नेपालीहरू। किन रोक्न सकिरहेको छैन त यो सरकारले युवा पुस्ताहरूलाई किन बाहिर लखटिरहेको छ? यसबारेमा पनि आजको समाचारमा प्रसारण गर्नेछौँ। आन्दोलनका घाइते र मृतकका परिवारलाई अर्थले गर्यो 12 करोड 90 लाख बराबरको निकास। नर्सका बारेमा छलफल भइरहेको छ। आज पनि मन्त्रालयमा बसेको छलफलले कस्तो खालको निष्कर्ष निकाल्ला? प्रहरी हेडक्वार्टरको परिपत्र तत्कालीन इन्चार्जहरूको उपत्यका नछाड्न भनेर अनुरोध गरिसकेको छ भने मङ्सिर 27मा इतिहासकै ठूलो जनसभा गर्छौँ, जनता कसको साथ छ भन्ने कुरो देखाउँछौँ, शङ्कर पोखरेलको भनाई। घर फर्कनेलाई ढोका खुला छ, नीति र नेतृत्वमा विवाद गर्न पाइँदैन, शङ्कर पोखरेलको भनाइरहेको छ भने एसएसपी र एसएसपी डीआईजीमा बडुवा, अख्तियारमा खनाल र सीआईबीमा खत्री भएका छन्। प्रधानमन्त्रीसँग सबै मन्त्री र सचिवहरूको छलफल जारी रहेको छ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आजको समाचारमा हामीले सहकारी सम्बन्धी र रवि लामिछाने सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रक्षा बमलाई मन्त्री हुनबाट रोकेको सुदनको अडियो बाहिरिएको छ। जेनजी अभियन्ता र रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियोमा सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनको सुदनले भनेको उक्त अडियो पनि सार्वजनिक भएको छ। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेको सुन्न सकिन्छ। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राखेको पनि देख्न सकिन्छ। त्यसपछि सुदनको आवाज सुनिन्छ जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसले एनजीओ आईएनजीओ को नाम मुछिएपछि हामीले उसलाई रोक्न बाध्य भएका हौं। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको, सुदूरपश्चिमका केटाहरूलाई र मलाई नसोधेको भन्दै उनी रुष्ट भएका छन्। रोक्ने म हो, सबै केटाहरूले भनिसकेपछि त्यही अनुसार जानु पर्थ्यो कि पर्दैन थियो? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नु पर्छ कि पर्दैन? सुदनको भनाइमा यस्तै आवाज आएको छ। अगाडि एक ठाउँमा उनले रक्षा बम हुन् भन्दै भनेर हामीले भनेका छौँ, सोध्नु पर्थ्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यात्रा भ्याङ छ र टिम पनि छ, यस लिडर भएर पनि आएको छ, सुदूरपश्चिमदेखि पनि बनेको छ र सँगै उनले काठमाडौँमा पनि बसेर सुदूरपश्चिमको कुरा गरेर भएन, हाम्रो भनाइ पनि त्यही हो भन्दै एकदमै एक आपसमा नोकझोक सुनिन्छ। त्यही क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फाउन्डेसनबाट काम गरिरहेकी छिन्, अर्गनाइजेसन चलाउँछिन् र म त्यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेकी छिन्। त्यसैले पनि हामीले रक्षा बमलाई मन्त्री हुनबाट रोकेको बताएका छन् सुदर गुरुङले। दलहरूभित्र दल दलको आँधी हुरी, नेताहरू भड्खालोमा जोगिनै मुस्किल परेको अवस्था भन्ने विषय छ। राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले निर्णय गर्ने पार्टी एकता र विग्रह र विभिन्न विषयहरूमा चलिरहेको बहस सार्वजनिक मतभेद र तर्कहरूको उथल पुथलकै सङ्केत गरिरहेको छ। यस्तो परिस्थितिमा राजनीतिक दलहरू सही बाटो सम्हाल्न राजनीतिक दलहरूको संख्या मात्रै बढ्ला वा सामाजिक श्रद्धाञ्जलीसम्मको राजनीतिक स्थिति बन्ला भन्ने यो विषय निकै चासोको विषय बन्न पुगेको छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्रको अन्तरिम समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नयाँ कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार गठन पश्चात समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकिरहेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीतिक भने गिजोलिन थालेको छ र गिजोलिन पुगिसकेको छ। उनीहरू बाध्यता, उत्साह र विभाजन।
को संघारमा पुगेका छन्। नेपाली कांग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषय चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित भएको छ। कांग्रेसमा पदाधिकारी स्तर नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने चक्र चलिरहेको छ भने कांग्रेस कार्यालयमा पनि तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। कांग्रेस अनौठो विवादमा फसिरहेको छ। महाधिवेशनको पक्ष विपक्षमा बहसमा पनि राजनीतिक गतिविधिहरू अवरुद्ध भएका छन्। कांग्रेसभित्र निकै किचलो देखिएको छ। नम्बर 2 रहेको छ नेकपा एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बनेपछि उनी अझ जबरजस्त बन्न पुगिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्ने भन्ने थालिसकेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसक्ने भनेपछि माधव नेपाललाई छाडेका केही नेताहरू भने के गर्ने भन्ने दोधारमा पुगेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थानका लागि कारण सारेका छन् भने काठमाडौँ सार्न बाध्य भएका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दाबी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डुमै युथ भोलेस्टिक फोर्स विशेष भेला गरिसकेका छन्। यसरी ओलीले एमाले चलाएमा र चलाउन खोजिरहेमा चाहे पनि नेतृत्व विषयमा पनि उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहना चुनौतीमा थप बदलिएको छ। नेकपा माओवादी केन्द्र पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि अन्तरिम विभाजनमा जाने देखिएको छ। उपमहासचिव जनार्दन शर्मा सहित नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिसकेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित भएको छ भने प्रचण्डले नै संक्रमणकालको संयोजन गर्ने भन्ने कुरा थालिएको छ। पार्टीभित्रका विद्रोही आवाज र विपक्षीहरूका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन। एकतापछि माओवादीको नाम, चुनाव चिन्ह र विचारधारा समेत फेरिनेछ र यही धाराको टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले पनि गर्ने स्थिति नबन्ला भन्न सकिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक राजनीतिक विकास गर्ने भन्दै बहस सुरु गरेको छ। जेनजी पुस्ताका अगुवाईहरूलाई पनि समेट्ने गरी प्रयास रहेको रासपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिनाले केही खस्किएको त छ, तर वैकल्पिक राजनीतिक जग बसाल्ने प्रयास भने राखिरहेको छ। यद्यपि रासपाका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निम्ति आन्तरिक छलफल र तयारी गरिरहेको दावी समेत गर्दै आएका छन्। नयाँ दल पनि खोल्ने क्रम जारी रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। श्रम संस्कृति जगेर्नामा बनेको पार्टीले मुलुकलाई श्रमदानबाटै निर्माण गर्ने दावी गर्ने गरेको छ भने दल दर्ताको प्रमाणपत्र पाएपछि हर्क साम्पाङले गफले रोजगारी सिर्जना हुन नसक्ने भएकाले काम गर्नुपर्ने आफ्नो धारणा राखेका छन्। हर्कले जस्तो नागरिक उन्मुक्ति पार्टीबाट अलग भएका रेशम चौधरी, सीके राउत नेतृत्वको अलग अलग पार्टीहरूले पनि अब्दुल खान सहितका नेताहरूले लिएको जेनजी कबिर सोबरलाई पनि अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ता निवेदन दिएका छन्। यता मन्त्री बन्ने दौडमा अन्तिम नाम काटिएका खगेन्द्र सुनारले समेत दल दर्ता गर्ने भन्दै सामाजिक सञ्जालबाट सुझाव मागिरहेका छन्। यसरी चलिरहेको राजनीतिक माहौलमा अब मुलुक कसरी अगाडि बढ्ला भन्ने चासोको विषय बनेको छ। घर फर्कनेलाई ढोका खुला छ, नीति र नेतृत्वमा विवाद गर्न पाइँदैन, शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमा फर्कन चाहनेहरूलाई ढोका खुला भएको बताएका छन्। सोमबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादी फुटेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि घर फर्कन नेताहरूलाई अपिल गरेका थिए। त्यसैबीच सोमबार पनि घर र सन्तानहरू फर्काउँदा पनि कुनै अनुमति लिन नपर्ने बताएका छन्। तर घर फर्काउँदा पार्टीको नीति र नेतृत्वमा भने विवाद गर्न नपाइने बताएका छन्। नेकपा एमालेबाट अलग भएकाहरूले र उनको सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाट निर्णय गर्नेछौँ। आफ्नो घर फर्कनका लागि कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गए पनि घर आउँछ भन्दा अनुमति लिनुपर्छ, आउनुस् भनेर हामीले भनिसकेका छौँ। क्षमताका आधारमा पार्टीले तपाईहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्नेछ, तर शर्त एउटै छ कि नीति र नेतृत्वमा प्रश्न चाहिँ सहमति गरेर आउनुस् भनेर हामी भन्दैनौँ। बहस विवाद गर्न आउने कुरामा पार्टी सहमत हुने छैन। यी दुईवटा प्रश्नमा सहमत हुने हो भने कोहीका लागि पनि नेकपा एमालेको ढोका सधैँ खुला रहेको पोखरेलको भनाइ छ। आलोकनगरमा प्रचण्ड माधव र नानकाजी बीच छलफल चलिरहेको छ। पार्टी एकता गर्ने निर्णय लिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका तीन शीर्ष नेताहरू बीच छलफल जुटेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल जुटेको छ। उनीहरू नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा छलफलमा जुटिरहेका छन्। पार्टी एकताको सहमति पश्चात थप महत्त्वपूर्ण छलफलका लागि उनीहरू जुटेको नेताहरूले बताउने गरेका छन्। हिजो मात्रै माओवादी समाजवादी सहित 8 दलले एकता गर्ने घोषणा गरेका छन्। पार्टीको चुनाव चिन्ह तारा राखेका यी 8 दलले नाम भने घोषणा गरिसकेका छैनन्। बालेन फेरि विवादको केन्द्रमा। सामाजिक सञ्जालको एउटा पोस्ट कहिले त ठूलो राजनीतिक भूकम्प छ भने त्यो कुरा काठमाडौँ मेयर बालेन शाह बालेन भन्दा राम्रोसँग सायद कसैले बुझ्न सक्दैन। तर यो पटक भूकम्प उनले आफैले खलेको खाडलमा आफै परेको देख्न सकिन्छ। मध्यराति फेसबुकमा लेखिएको उनको स्ट्याटस, जसमा उनले अमेरिका र भारत चीनसँगै देशका ठूला प्रमुख दलहरूलाई लक्षित गर्दै अश्लील र आपत्तिजनक शब्द प्रयोग गरेका थिए। तर त्यो स्ट्याटस उनले केही बेरमै हटाए। तर त्यो छोटो अवधिमा।